जबसम्म पब्लिक अनेस्ट भएर काम गर्दैन, गभर्मेन्टबाट सबै चिज आशा राख्नु it is not. तर हाम्रो यहाँ चाहिँ के भयो, नानी जन्मिँदैदेखि एमएलए चाहियो, बिहामा पनि एमएलए, मराउमा पनि एमएलए, बिमारी पनि एमएलए। यो जुन ट्रेन्ड चलेको छ यो चाहिँ हाम्रो लागि घातक हो। मान्छे यहाँ मैले देखेको अब हुनु कसैको मन पनि दुख्ला, तर यो चाहिँ हाम्रो इनफ्याक्ट स्टेटको लागि घातक हो। सब कुरो गोरु गाडी र घोडा चढ्ने मान्छे अलिक पैसा हुने खाने घोडा राख्थ्यो, बाँकी सब अन पुग्ने। अनि टिबेटको बिजनेस हुनु थालेपछि चाहिँ के भयो, त्यो टिबेट यहाँबाट माल जानु थाल्यो। त्यो माल त गोरु गाडीले कुचाल गर्नु नसक्दाखेरि सानो ट्रकहरू आए, नाक्चे ट्रक भन्थ्यो त्यसलाई। अन्त उनीहरूले 15 मन माल ल्याउँथ्यो, अलिक पछाडि 20 मन भयो, 25 मन भयो। अनि अहिले 60sमा आएर टाटा चाहिँ आएको यहाँ। अनेस्टली स्पिकिङ मोनार्कीमा चाहिँ हामी थियौँ, अहिले चाहिँ म भयो। That is the difference. त्यो मेरो मतलब जम्मै कम्युनिटिजमा जम्मै परिवारहरूमा त्यस्तै भयो, सबै ममा गयो। त्यो चाहिँ it is a loss to the society.
Beyond statehood, from kingdom to constitution. यस थिममा हामीले विभिन्न विभिन्न पर्सनालिटिजहरूको इन्टरभ्यू हजुरहरूको सामुमा ल्याइरहेका छौँ। सिक्किममा बसेको भुटिया, लेप्चा, नेपाली र पुरानो व्यापारी यस अस्तित्वमा छोगलले दिएको जुन सिक्किमलाई, सिक्किमेलाई राइट्सहरू छ, ती राइट्सहरू सिक्किमे भएर पाएका हुन्छन्। र पुरानो व्यापारीमा, पुरानो व्यापारी भन्नाले त्यति बेला छोगेलको समयकालमा यहाँनिर आएर धेरै धेरै व्यक्तित्वहरूले बिजनेसहरू स्टार्ट गरेका थिए। अनि धेरै बिजनेसेसहरू स्टार्ट गरेकोमा हामी आज तपाईँलाई एउटा विशेष इन्टरभ्यू ल्याउँदैछौँ, जो चाहिँ तपाईँले चिन्नु भएको व्यक्ति हुनुहुन्छ, एउटा नामी दोकान पनि हो। तपाईँहरू एमजी मार्गमा आउनुभयो या हस्पिटल तपाईँले देखाउँदाखेरि डक्टरले तपाईँलाई जब दबाई लेखिदिनुहुन्छ, दबाई लेखिदिँदा पनि तपाईँ लाइफलाइन मेडिकोसमै आउनुहुन्छ। हजुर, म हजुरहरूको सामुमा आज लाइफलाइन मेडिकोसको ओनर गुलाब चन्द शारदाज्यूसँग बसिरहेको छु। उहाँ लेट गजानन्द शारदाको सुपुत्र हुनुहुन्छ अनि लाइफलाइन मेडिकोस उहाँहरूले 1981मा स्टार्ट गर्नुभएको थियो। उहाँको कान्छा बाजे जो दौलत राम शारदा हुनुहुन्छ, दौलत राम शारदाज्यूको सर टाँसी नामगेलसँग एउटा घनिष्ठ सम्बन्ध पनि थियो। हामी बुझ्नेछौँ कि त्यस समयमा कस्तो खालके छोगेलसँगको उहाँहरूको एसोसिएसन थियो अनि सँगसँगै त्यो समय कस्तो थियो र अहिले कस्तो छ, त्यसमा भिन्नता कस्तो खालके पाउनुहुन्छ। मोनार्कीदेखि डेमोक्रेसीमा जब सिक्किम ट्रान्जिसन भयो, त्यसको बादमा जब अहिले आएर यस 2025सम्म उहाँले के के कुराहरू भिन्न अनुभव गर्नुभएको छ, के के कुराहरू उहाँहरूलाई धेरै चेन्जेस भएको लाग्छ। चेन्जेस त धेरै भएको छ, तर विशेष आफ्नो मनमा बसेका कुराहरू के के छन्, ती कुराहरू अनुभवहरू हामी तपाईँहरूको साममा साझा गर्ने कोसिस गर्दैछौँ। स्वागत छ सर।
धन्यवाद।
तपाईँहरू लाइफलाइन मेडिकोस भन्ने बित्तिकै तपाईँहरूको यो बिजनेसलाई सिक्किमभरि नै सायद सिक्किमले नै चिन्छ। अनि हामी पनि सासानो हुँदाखेरि तपाईँकोमा आमाले बाबाले दबाई किन्न पठाउँदाखेरि आउँथ्यो कि लाइफलाइनमा जा गएर दबाई किन भन्थ्यो नि त। सो अहिले तपाईँहरूले यो बिजनेसलाई धेरै बढाउनु पनि भएको छ, अहिले धेरै ठुलो पनि भएको छ यो बिजनेस। तपाईँहरू जब तपाईँको एन्सेस्टर्सहरू यहाँनिर आउनुभएको थियो त्यो समयकालमा कुन समयकाल हो, अनि त्यसको बादमा तपाईँहरूको जुन चाहिँ सम्बन्ध थियो छोगेलसँग, सिक्किमको राजासँग, त्यो कस्तो सम्बन्ध थियो, त्यहाँदेखि तपाईँले खुदै सिक्किम जब मोनार्की थियो, मोनार्कीदेखि डेमोक्रेसीमा ट्रान्जिसन भएको पनि तपाईँले एक्सपिरियन्स गर्नुभएको छ, अनुभव गर्नुभएको छ। कस्तो खालके अनुभवहरू थियो सर, अनि कस्तो खालके कुराहरू तपाईँलाई याद आउँछ, अनि त्यो समय र अहिलेको समय सोच्दाखेरि तपाईँलाई के कुरा भिन्न लाग्छ, के कुरा तपाईँलाई अनुभव कस्तो खालके अनुभव छ सर तपाईँको?
जति मैले मेरो अनुभव भनौँ, सुनेको पनि हो, देखेको पनि जुन छ, हाम्रो ग्रेट ग्रान्ड फादर सिलगढी भएर दार्जिलिङ भएर जोरबङ्गला भएर त्यसरी अनि के भन्छ लाभा त्यो बाटोबाट सिक्किम पस्नु भएको। अनि फर्स्ट सिक्किम पसेर हाम्रो ग्रेट ग्रान्ड फादर पाकिम बस्नुभयो, त्यहाँबाट गान्तोक आउनुभयो। अनि त्यति बेला बिजनेसमा नुन तेल मरिच मसाला अलिअलि लुगा फाटा त्यो सब चाहिँ हामीले सिलगढी र कालिम्पोङबाट नै एरेन्ज गर्थ्यौँ।
त्यति बेला बिजनेस चाहिँ के थियो, अब क्यास बिजनेस भन्ने ज्यादा थिएन, मोस्टली कार्डममको माथि डिपेन्ड हुन्थ्यो। मेज, मिलेट, त्यो बस्तीको प्रडक्ट आएर that were cash crop of the state.
हजुर।
Of course not state, it was a country, so that was the cash crop of country. And most of the agricultural land that was barren. So the Nepali communities, they were hard workers. So they worked, they made the field and they produced the agriculture. So the agricultural produce which we were getting, at least they were feeding 8 to 9 months to the people. 3 months we were supposed to get the material from Siliguri. But today, very sad to say, the agriculture product has gone down. Because most of the people, they have left. They have joined the government service. So there is none to work in the field. Otherwise, the people are all right and everything is all right. But the worst point is we have lost the agriculture product.
Sir, विशेष त्यो समयमा तपाईँको फ्यामिलीको सर टाँसी नामग्यालसँग, छोग्यालसँग एउटा घनिष्ठता पनि थियो, एउटा सम्बन्ध थियो है, एसोसिएसन थियो। कस्तो खालके एसोसिएसन थियो अनि तपाईँले खुदै मोनार्की पनि तपाईँले एक्सपिरियन्स गर्नुभएको छ।
गरे।
अनि व्यापार वाणिज्यको कुरा गरौँ न सर है, त्यो समयमा व्यापार वाणिज्य कस्तो प्रकारले हुन्थ्यो र अहिले त्यो फरकहरू हेर्दाखेरि कस्तो अनुभव हुन्छ तपाईँलाई, के हुन्छ?
त्यति बेलाको व्यापार वाणिज्य चाहिँ जति अनेस्ट थियो त्यतिको आज अनेस्टी छैन। किन छैन भने आज कसैलाई बाँकी दियो भने the person doesn't come, very clear. तर त्यति बेला चाहिँ बाजे बाउले लगाएको छ भने छोराले दिन्थ्यो, छोराले लगाएको चाहिँ नातिले पनि तिर्थ्यो। तर अहिलेको जमानामा चाहिँ के आयो, क्यास लिन। अन्त अहिले व्यापारी पनि त्यस्तै छ, लाने पनि त्यस्तै छ। त्यो रिलेसन चाहिँ मोटामोटी has gone down. Only there is a 1% people that relation is still continue. बाटो पनि एकदम सानो थियो। अब दुईवटा गाडी आयो भने एउटालाई कसबाईमा हालेर अर्कोलाई पास गरिन्थ्यो। Number one, drivers were very much helping hand to the other driver. Siliguri Gangtok आउनु मिनिमम 8 आवर्स प्रायः लाग्यो। बिहान एकखेप गएपछि बेलुकासम्म अर्को गाडी छैन।
सर, तपाईँले गाडी सिक्किममा आउनुभन्दा अगाडि पनि तपाईँले अनुभव गर्नुभएको छ नि त?
र त्योभन्दा त्यो चाहिँ बात त्यो टिबेटको ट्रेड हुँदाखेरि चाहिँ यो सुरु भएको। त्योभन्दा अगाडि त यहाँ सब कुरो गोरु गाडी र घोडा, चढ्ने मान्छे अलिक पैसा हुने खाने घोडा राख्थ्यो, बाँकी सब अन पुग्ने। अनि टिबेटको बिजनेस हुनु थालेपछि चाहिँ के भयो कि टिबेट यहाँबाट माल जानु थाल्यो। त्यो माल त गोरु गाडीले पुताल गर्नु नसक्दाखेरि सानो ट्रकहरू आए, नाक्चे ट्रक भन्थ्यो त्यसलाई। अन्त उनीहरूले 15 मन माल ल्याउँथ्यो, अलिक पछाडि 20 मन भयो, 25 मन भयो। अनि अर्ली 60sमा आएर टाटा चाहिँ आएको यहाँ। अनि त्यसले पनि 35 मन माल ल्याउँथ्यो। त्यही टाटाले आज यहाँ 12 टन 15 टन ल्याउँदैछ, किनभने रोड हेज बिन वाइडन्ड। जब टिबेटको झगडा भयो त्यहाँदेखि गभर्मेन्ट अफ इन्डियाले हाम्रो यहाँको सबै रोड्सहरू बढाए and it was done in the monarchy. त्यो सब बढ्दै गएको। त्यहाँदेखि अब के भयो, टिबेट ट्रेडमा यहाँ झनै अहिले जति बजार छ मैले देख्दाखेरि यहाँ 11वटा 12वटा दोकान मात्रै हो।
त्यति बेला।
It was I have seen बजार आदि जस्तो बनिएको थियो, तर दोकान चाहिँ यस्तै 12-13 थियो, बाँकी सबै बन्द, कसैमा किराय दिएर बसिरहेको छ कोही कोही। अनि त्यति बेला रेन्ट पनि के थियो भने 4 रुपियाँ 5 रुपियाँ महिना थियो। And that was very difficult to pay
त्यो समयको 5 रुपियाँ हो नि त।
त्यति बेला। अब त्यही आज मान्छेले 5 लाख पनि दिँदैछ, 3 लाख पनि दिँदैछ, 4 लाख पनि दिँदैछ। त्यो चाहिँ किन बढ्यो? Because of tourism. यहाँको बिजनेसको हैसियतले हो भने यति किराय नहुनु पर्ने, तर because of the tourism यसले मान्छेले सर्भाइभ गर्दैछ। अच्छा, ड्युरिङ the transit period यस्तो अब आफ्नो सधैँको घरमा बसेर त्यो घर छोडेर जाँदा मान्छेको मन दुख्छ। अब त्यस्तै हो, त्यसमा अब केही बेसी कुरा किन, अब हाम्रो त टचवुड थियो, जो पोलिटिक्समा आए तिनीहरू पनि पहिलादेखि नै साथी थियो। र हाम्रो त इन्डिभिजुअल भनौँ भने हामीसँग पहिलाको कुनै गभर्मेन्टसँग थियो, त्यति बेला पनि हाम्रो साथीभाइले आज पनि most of the ministers they are from our own friends circle.
किन मेरो 7 पुस्ता चाहिँ यहीँ नै पढेर गएको छ। अन्त मेरो त स्कुल, मेरो दाजु क्लासमेट, मेरो क्लासमेट, मेरो छोरा, मेरो नातिको क्लासमेटसम्मको यहाँ अहिले छ। त्यसले गर्दाखेरि तर ओभरअल यहाँ चाहिँ हामी भन्ने थियो, अनि त्यो हामी अझै कम्ती बेसी भए पनि अझै चल्दैछ।
जुन चाहिँ ट्रान्जिसन भयो नि फ्रम मोनार्की टु डेमोक्रेसी, त्यो टाइममा तपाईँले एक्सपिरियन्स गरेको चाहिँ एडमिनिस्ट्रेसनहरू कस्तो थियो है? यो जुन चाहिँ व्यापार वाणिज्य गर्दा पनि अब धेरै कुराहरू आउँछ नि त, अब ट्रेड लाइसेन्स, लाइसेन्सको फीहरू तिर्नुपर्ने, रिन्यू गर्नुपर्ने, त्यो जब ट्रान्जिसन भयो, ट्रान्जिसन हुने बित्तिकै लाइसेन्सहरू बनाउँदा कस्तो खालको प्रोसेसहरू थियो, तपाईँको रिन्यू गर्ने प्रोसेसहरू कस्तो प्रकारले एस्टाब्लिस भएको थियो होइन, त्योहरू के थियो, त्यो अगाडि के थियो अनि पछाडि के थियो सर?
होइन, पहिला जो सिस्टम थियो त्यही कन्टिन्यू भयो। रेट चाहिँ साह्रै बढेन, रेट चाहिँ बढाउनु स्टार्ट भयो भण्डारी गभर्मेन्टदेखि। किप क्वाइट बेटा। त्यहाँनिर अहिले त अब रेटको कुनै उ छैन, बढ्दैछ घट्दैछ, त्यो त अब डेलीको process, it has nothing to say.
तपाईँहरूले अब त्यो समयदेखि लिएर अहिलेसम्म है सिक्किमलाई यो आँखाले देख्नु भएको छ नि त, अन्त तपाईँ यहीँ त यो एजसम्म पुगिसक्नुभयो है, तपाईँ अहिले मेन जब भिन्नताको कुरा आउँछ नि, के देख्नुहुन्छ? मोनार्की राम्रो थियो कि डेमोक्रेसी हो कि के भन्नुहुन्छ?
अब अनेस्टली स्पिकिङ मोनार्कीमा चाहिँ हामी थियौँ, अहिले चाहिँ म भयो। That is the difference. त्यो मेरो मतलब जम्मै कम्युनिटिजमा, जम्मै परिवारहरूमा त्यस्तै भयो, सबै ममा गयो। त्यो चाहिँ it is a loss to the society.
तपाईँको फ्यामिली एसोसिएटेड थियो छोगेलसँग, जब तपाईँहरूले यो लाइसेन्सिङ अनि राजाले दिएको जुन चाहिँ राइट्सहरू छ होइन, त्यो कस्तो प्रकारले भयो तपाईँको एन्सेस्टरहरूसँग है या तपाईँसँग, कस्तो प्रकारले तपाईँले सिक्किममा है पुरानो व्यापारीको दर्जा है, अब हुन त पुरानो व्यापारी भन्ने बित्तिकै त्यो समयदेखि जो सिक्किममा छ है तपाईँहरूले त्यो सोगेलले दिएको राइट्स पाउनु भएको छ भने कस्तो विशेष कारणले गर्दाखेरि है या कस्तो एसोसिएसनले गर्दाखेरि यो अहिले अब तपाईँहरूले त्यो राइट्सहरू, स्पेसल प्रिभिलेजेसहरू पाउनु भएको छ भन्नुहुन्छ?
यस्तो थियो, त्यो चाहिँ गभर्मेन्ट अफ इन्डिया र सिक्किम कन्ट्रीको जुन एग्रिमेन्ट थियो
हजुर।
त्यही हिसाबले थियो, त्यसमा कुनै खास चेन्जेस थिएन। अनि लाइसेन्सिङ सिस्टम त बहुत बादमा लगाएको, त्यो चाहिँ अर्ली 50s होला, त्योभन्दा अगाडि त लाइसेन्स पनि थिएन।
सर, यो दबाईको बिजनेस भनौँ न है, गर्नुभन्दा अगाडि तपाईँले अरू पनि बिजनेस, अन्य बिजनेस पनि गर्नुभएको थियो भन्ने सुने है, कस्तो कस्तो बिजनेसहरूदेखि सुरु गर्नुभयो?
मैले अब मेरै लाइफमा ग्रोसरी पनि गरेँ, लुगा, ग्रोसरीमा लुगा फाटा रासन सब गरेँ। स्टेटमा जब यो स्टेट भयो त्यसको बादमा यहाँ सिमेन्टको एउटा गभर्मेन्टले निकालेको थियो, त्यति बेला एप्लिकेसन दिनु पर्यो। We were about 99 or more 100 applicants. Touch wood, मेरो आफ्नो फ्यामिलीको अनेस्टली गर्दा I was the only one selected. त्यहाँदेखि पछाडि मैले नै डिपार्टमेन्टसँग मिलेर अरू तिनजनालाई बाँडिदिएँ, लु तिनजना तिमीहरू यो एरियामा ल्याऊ, यो एरियामा म ल्याउँछु भनेर गऱ्यो। अनि त्यति बेला गभर्मेन्टको स्टेट ट्रेडिङ कर्पोरेसनले सिमेन्ट ल्याएर यहाँ बेच्थ्यो 25 रुपियाँ, तर जब मैले ल्याएपछि मेरो रेट भयो 19 रुपियाँ 12 आना।
कम्ती बिड गर्नु।
होइन, मैले जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाले प्रिभिलेज दिएको थियो कि the cement should be move by rail, अनि during the monarchy government of इन्डियाले सिक्किमको लागि एउटा स्पेसल प्रायोरिटी दिएको थियो रेलवेको। त्यो प्रायोरिटीलाई चाहिँ मलाई याद थियो, किन my elder brother was general secretary of the Vyapari Sangh, and it was he, and he because of his efforts he got that privilege. त्यो प्रिभिलेज मलाई याद थियो र मैले त्यसलाई प्रिभेल गरेँ। अनि त्यो प्रिभेल गर्दा I was getting all the stuff by rail.
Sir, त्यति बेलाको समयमा अब राजाको शासनको समयमा चाहिँ लगभग कतिवटा मेडिकल दोकानहरू थियो?
होल सिक्किममा म्याक्सिमम् थियो होला 10वटा पनि पुग्दैन
10वटा पनि थिएन सर।
होला। से गान्तोकमा दुईवटा, एउटा त जेठमल भोजराज हो, त्यसको बादमा आयो चेन्जीलाल लालचन्द, त्यसको बादमा एउटा चेन्जीलाल केदारमल थियो, तर बादमा त्यसको बादमा आयो सम्झिनुहोस् पेरिवाल ब्रदर्स।
हजुर हजुर हजुर
गान्तोकमा त्यति मात्रै।
हजुर।
पाक्केममा we are the only one in the name of Chhaganlal Gulabchand, हाम्रो एउटा दोकान मात्रै थियो।
हजुर हजुर
रिनकमा एकजनाले राख्थ्यो, तर त्यति बेला यो मङ्गनमा एउटा थियो जेठमल भोजराजकै, मेन चाहिँ जेठमल भोजराज नै थियो।
हजुर हजुर हजुर।
सिङताममा पनि एउटा थियो जति जेठमल भोजराज, नाम्चीमा पनि जेठमल, मतलब म्याक्सिमम् मेडिकल स्टोर जति पनि थियो त्यो जेठमल भोजराजकै थियो। अदर देन त खालि एउटा चेन्जीलाल केदारमल, त्यो पनि जेठमल भोजराजकैबाट छुटेर गएको हो।
सर, अनि मतलब जब मोनार्कीबाट ट्रान्जिसन भएर डेमोक्रेटिक कन्स्टिट्युसन आयो, त्यसको बादमा डिकेड वाइज कस्तो रूपले बढ्यो, कति बढ्यो सर दोकानहरू?
टिकट वाइज त अब
जस्तो 1975मा 10-12वटा थियो भने
काजी गभर्मेन्टमा यस्तै 5% जस्तो बढ्यो होला, बेसी बढेन।
बढेन।
भण्डारी साहबको टाइममा त्यस्तै 25% अझै बढ्दै गयो।
हजुर।
अनि ओभरअल सबै स्टेटको जम्मै एरिया काउन्ट गऱ्यो भने सबभन्दा बेसी दोकान चाहिँ गान्तोकमै बढ्यो, किन यहाँ पपुलेसन बढ्यो त्यसैले गर्दा। अनि अहिले त अब एभ्री गल्लीमै एउटा दोकान त के रक्सी गड्डीभन्दा बेसी दबाई दोकान भेट्छ।
अच्छा सर, हस्पिटल पनि त अब धेरै एस्टाब्लिस भयो हुँदैछ है, अनि सँगसँगै यो बिजनेसको पोटेन्सियल त सधैँभरि नै रहने नै हो।
त्यो त
अब विशेष गरी जुन हस्पिटल या गभर्मेन्ट रिलेटेड मेडिकल सप्लाइजहरूको कुरा आउँछ, किन भन्दाखेरि अब डक्टरले त दबाई लेखिदिनुहुन्छ, तर सँगसँगै त्यो हस्पिटलको एरियाको नजदिकमा पनि या हस्पिटलभित्रै पनि धेरै दबाईहरू चाहिने हुन्छ है। त्यो समयमा दबाईहरू मतलब सप्लाई गर्दा कसले गर्थ्यो अनि तपाईँहरूको त्यसमा कुनै भागीदारी हिस्सा थियो थिएन?
हामी चाहिँ कहिले पनि सप्लाईमा इन्ट्रेस्ट राखेन, अहिले राख्दैन पनि।
हजुर। सो टोटली रिटेलपट्टि मात्रै।
किन हामी हाम्रो आफ्नो, किनभने we want hard money. Supply भनेपछि अब त्यो बहुत अप्ठ्यारो कुरा हो, and that should not be discuss also.
so यो चाहिँ अब गभर्मेन्टकै पेरोगेटिभमै आयो।
त्यो गभर्मेन्टको it is government's headache, what they buy it is there up to that. We don't bother.
अच्छा
We want quality, we take quality, give quality, we take quality money.
अच्छा सर, तपाईँले अब यो लाइफलाइन मेडिकल अब हामीले धेरैवटा एमजी मार्गमा बिल्डिङ्सहरू देख्छौँ नि त होइन? अन्त अब यो लाइफलाइन मेडिकल्स मात्रै छ, पुरानो घर छ के। अब हामी अगाडिबाट पनि हेर्दाखेरि अब त्यो नराम्रो कुरा होइन, तर अब पुरानो एक प्रकारको एन्टिक पनि देख्छ, तर सँगसँगै अब हामीले पहिला सानोमा जस्तो देखेको अहिले पनि त्यस्तै छ नि त। अन्त अब त्यस्तै दबाई दोकान चलिरहेको छ, काठको घर छ होइन, अन्त त्यो काठकै छ, अब हामीले उहिले पनि त्यस्तै देखेको हो। अन्त सर, यो तपाईँहरूको वासस्थान पनि यहीँ हो कि लाइक यहीँ हो? अन्त तपाईँ पहिल्यैदेखि यहीँ बसिआउनु भएको छ, अनि यो चाहिँ सर तपाईँहरूले यसलाई रेनोभेटहरू गर्नेहरू प्लानहरू चाहिँ गर्नुभएको छैन?
होइन, मेरो प्लान छ, नक्सा बनाएकै छ, तर यसमा एउटा कारण छ, यसको भित्र चाहिँ जो इज्जत सम्मान, जो अपनत्व भन्ने छ, जो एन्सेस्टरले दुःख गरेर यहाँ हामीलाई इस्टाब्लिस गर्यो, त्यो चाहिँ जुन दिन यसलाई डिसमेन्टल गर्यो त्यो हराउँछ।
हजुर हजुर।
अनि त्यो नहराओस् भनेर नै यसलाई राखेको युनिक। जस्तो अहिले एग्रिकल्चरमा भइरहेछ त्यही यो घरको पनि हालत त्यही भइहाल्छ। हुनु कतिजना हामी भेट्छौँ नि, खेती गरौँ भन्छौँ, गाई पालौँ भन्छौँ, के गर्नु गोठाला पाउँदैन। किन पाउँदैन? त्यो आफ्नो हातमा ताकत छैन। अब अफिसमा जान थाल्यो, अब गोठाला कसले गरिदिने? अन्त अब त्यही पाउडर दुध खायो बस्यो, हाम्रो पनि त्यही हालत हुन्छ। त्यसले गर्दा जो एट्याचमेन्ट योसँग छ त्यो एट्याचमेन्ट यो सिमेन्टेडमा आउँदैन।
सर, तपाईँलाई विशेष गरी यो मेडिकल फिल्डमा, फार्मेसीको फिल्डमा तपाईँको कन्टिन्युटीमा भनौँ न, त्यो समयदेखि अहिलेसम्ममा सबैभन्दा ठुलो च्यालेन्जेस, सबैभन्दा ठुलो च्यालेन्जिङ टाइम कहिले थियो तपाईँको आफ्नै ट्रान्जिसन भनौँ न, As a health care service provider जुन चाहिँ तपाईँ दबाई प्रोभाइड गर्नुहुन्छ, फार्मासिस्ट हुनुहुन्छ।
हार्डली कोही कोही बेलामा रेनी सिजनमा 5-7 दिन फेस गरेर होला, अदरवाइज टचवुड हामीले कहिले पनि even including the COVID period हामीलाई कहिले पनि दबाईमा प्रब्लम पाएन। चाहे स्टेट गभर्मेन्टकोबाट हेल्प लिएर हुन्छ, सिलगढीको व्यापारीको हेल्प लियौँ, ट्रान्सपोर्टरको हेल्प पनि लियौँ। त्यसले गर्दाखेरि अनि we are associated with All India Chemist Association. हामीले उहाँ पनि इन्डाइरेक्टली टक गरेर, बाबा हाम्रो त एकदम कुना छ, काइन्डली हेल्प लाइन, उनीहरूले पनि उताबाट हेल्प आउट गर्दै गऱ्यो। त्यति बेला त अल इन्डियामै त्यस्तै थियो। तै भए पनि I hope कि सिक्किममा चाहिँ त्यति बेला पनि कुनै मेडिसिनको सर्टेज भएन।
Sir, since like this Lifeline Medico होस्, हामीले यो पहिल्यैदेखि देख्दै आएकै हौँ अनि धेरैजनालाई थाहा पनि छ त, कस्तो खालके अफिलिएसन या अब जस्तै त तपाईँले अल इन्डिया मेडिकल एसोसिएसनहरूसँग पनि हामी छौँ भनौँ, त्यस्तो कस्तो विभिन्न विभिन्न एजेन्सिजहरूसँग तपाईँहरू सम्बन्धित हुनुहुन्छ अनि तपाईँहरूलाई मेडिकल फिल्डमा रिकग्नाइजेसन दिने भनौँ न है, कि तपाईँहरूले सर्भ गरेको छ यति वर्षसम्म भनेर है, अचिभमेन्ट्सहरूको बारेमा भन्नुहोस् न सर।
एचिभमेन्ट त अब आफ्नो एचिभमेन्ट आफै भन्नु हुँदैन, त्यो त पब्लिकले जान्दछ। So I have nothing to say about that.
हजुर।
हाम्रो एउटै मेन एम एन्ड अब्जेक्ट यही बस्छ कि पेसेन्टले डक्टरले प्रिस्क्राइब गरेकै मेडिसिन पाओस्, अनि त्यही हामी दिन्छौँ। छैन भने we talk to the doctor, this is not available, so what to do, what the doctor suggest we give them.
Okay, so then तपाईँले Correspond पनि गरिहाल्नुहुन्छ।
We don't change at our own. Yes, we talk with the doctor, they all are cooperative to us, no doubt.
जस्तै कम्पिटिटर्सहरू हुन्छ नि त मार्केटमा होइन, सो एमजीमा पनि हामीले सानैदेखि देखेको हो, बिस्तारै बिस्तारै समयअनुसार यो पनि बढ्दै गयो है, इन्फ्रास्ट्रक्चर्सहरू बिल्ड हुँदै गयो।
यहाँ हुन्छ, छ चेन्ज।
अनि सर, भण्डारीको टेन्योरमा त्यति बेला the green belt भनेर धेरै त्यसलाई डिफेन्ड गरेको थियो क्या।
Yeah.
अनि अब ओभर the time तपाईँहरू यहीँनिर अब उठ्नुभयो, यहीँ तपाईँहरू एज पनि तपाईँहरूको भयो है। सर, विशेष गरी यो एमजी मार्ग गान्तोक भन्ने बित्तिकै you have saw the transition over the period of time, यो कस्तो प्रकारले यसमा ट्रान्जिसन आउँदै गयो, इन्फ्रास्ट्रक्चर्सहरू बनियो, घरहरू बढे है, बिल्डिङ्सहरू बढे। अनि लेट भण्डारीको समयकालमा the green belt भनेर धेरै नै डिफेन्ड गरेको यो जग्गाहरू थियो, हस्पिटल डाँडाहरूमा धुप्पीका रुखहरू थिए है, धेरै ग्रिनरी थियो।
Fine.
अनि ओभर the time पुरा इन्फ्रास्ट्रक्चरहरू बढ्यो है। अन्त गभर्मेन्टले पनि धेरैवटा इन्फ्रास्ट्रक्चर्सहरूलाई यहाँनिर अनुमति दिए है, अनुमति दिएर धेरै बिजनेसेसहरू पनि आएको छ, ठुल्ठुलो बिजनेसेसहरू, अब अहिले त मलहरू पनि आएको छ है।
जी।
यो ट्रान्जिसनलाई देख्दा तपाईँलाई कस्तो खालको अनुभव हुन्छ है, के सोच्नुहुन्छ सर?
यो चाहिँ यस्तो हो कि अर्काको थालमा घिउ बेसी देख्छ, त्यस्तै हो, अरू केही होइन। Very simple answer
हजुर, so how do you want to brief it sir?
भने ब्रिफ त्यही हो।
मतलब अब ओभर the time बढेको छ, इन्फ्रास्ट्रक्चर त बढ्यो है, अब यसको प्रो एन्ड कन्स चाहिँ के छ भन्नुहुन्छ त?
प्रो एन्ड कन्स भने जुन अनेस्टी थियो खतम भइगयो नि, जुन प्रेम थियो त्यो सकेको, त्यो सबै यसैको then हो। अनि त्यही मैले भने त्यो अर्काको थालमा घिउ बेसी देख्छ, त्यति नै हो, केही होइन।
अच्छा सर, विशेष गरी अब धेरै कस्टमर्सहरू यस्तो पनि आउँछन् कि कतिजनालाई अब दबाईको खाँचो हुन्छ है, अब गरिब फ्यामिलीकाहरू पनि हुन्छन् है, अनि तपाईँहरूले पनि केही हदसम्म यो समयकालसम्म सिक्किममा बस्नुभएकोमा धेरै कन्ट्रिब्युसनहरू गर्नुपर्ने स्थितिहरू पनि आउँछ है। त्यस्तो कुनै इन्स्टान्सेस जब या कुनै एसोसिएसन अर्गनाइजेसनहरूसँग तपाईँ जोडेको है, कुनै पनि मेडिकल अर्गनाइजेसन, मेडिकल भन्दा पनि कुनै हस्पिटल रिलेटेड अर्गनाइजेसन जुन चाहिँमा तपाईँहरूले सपोर्ट सिस्टमहरू बनिदिएकोहरू पनि स्टोरी लाइनहरू के छ सर?
हामी चाहिँ कोही आयो पैसा छैन भने भाइ तँ लैजा, तेरो भएको दिन तिर्नु नभए लैजा बस। यो एसोसिएसनमा दिनु पनि एउटा पाप काम हो। त्यहाँ पनि त्यो जस्तो सोचेको हुन्छ सबैको मन एउटा हुँदैन। त्यसले गर्दा हाम्रो यसो कसै पुगेन तँ लैजा, आफै ल्याइदिनु, ल्याइदियो भने ठिक छ, नभए माथि भगवान् भन्ने जो हामी मान्छौँ त्यसले हामीलाई प्रोत्साहन गर्दै नै छ। We are surviving.
Sir, तपाईँको यहाँनिर विशेष गरी तपाईँको फादरको है छोगेलसँगको सम्बन्धको कुराहरू अघि आयो, सँगसँगै कस्तो प्रकारको त्यसको बादमा तपाईँको फ्यामिली बढेर गयो, कतिजना तपाईँहरूको फ्यामिलीमा हुनुहुन्छ, छोरा छोरी?
यस्तो मेरो फादर कहिले पनि प्यालेससँग टचमै बसेन।
हजुर।
He was a very hard worker. किन मेरो बाउ जन्मिनु भएको सुनको चमेन छ।
हजुर।
अनि मेरो ग्रान्ड फादर एक्सपायर भएपछि उहाँले हार्ड डेज पनि देखेको त्यो that I should not describe and there is no use also, because all hard days I have also seen, my elder brother seen, and today we are again touch wood कि हामी आज पनि बाउको स्टेजमा नपुगे भए पनि we are enjoying. अनि मेरो बाउ एक्लै हुनुहुन्थ्यो, एउटा उहाँको बहिनी थियो। त्यसको बाद उहाँले 7 भाइ 2 दिदीबहिनी हो। आजको तारिकमा हामी 3 भाइ छौँ, 4 भाइ एक्सपायर हुनुभयो। 4 भाइ 7 भाइमा जेठा दाजुको एउटा छोरा एउटा छोरी हो, मेरो पनि एउटा छोरा एउटा छोरी हो। साइला भाइको दुईवटा छोरी एउटा छोरा हो, काइलाको दुईवटा छोरा मात्रै हो। अन्तरे भाइको एउटा छोरा ह्यान्डिक्याप हो, एउटा छोरी हो, एउटा छोरा हो। धन्तरे ब्याचलर किनकि हिमसेल्फ is handicap. कान्छाको दुईवटा छोरा हो। तिनीहरू अब they no relation with them, we are enjoying, they are enjoying
सबै सिक्किममै हुनुहुन्छ।
सबै।
अच्छा सर, विशेष अब हामी कुराकानीको अन्तमा पनि जाँदैछौँ है। भण्डारीको समयकालको पछि मिस्टर चामलिङ, मिस्टर चामलिङको पछि मिस्टर गोले आउनुभयो है।
होइन, त्यसको बिचमा त मैले दुईवटा
सञ्चमान लिम्बू र
12 दिने पिबी गुरुङ पनि आउनु भएको हो, 12 दिन हुनुभयो।
हजुर पी गुरुङ पनि आउनुभयो,
त्यसको बादमा 8-9 महिना हाम्रो सञ्चमान साहब नै बस्नुभयो।
सञ्चमान सुब्बा हजुर। होइन, अब विशेष त अब त्यो इयरली टेन्योरमा भनिन्छ। So late Bhandari, late Sanchaman Subba, late BB Gurung है, त्यहाँदेखि मिस्टर पवन चामलिङ, त्यहाँदेखि त्यसको बादमा मिस्टर पिएस गोले अहिले चिफ मिनिस्टर हुनुहुन्छ है।
ए
यो होल ट्रान्जिसन अफ मिनिस्ट्रिज अब हुँदै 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 आयो, अब समयमा हुन्छ पनि त अब आउने पोसिबिलिटिज जब तपाईँ सिक्किम सोच्नुहुन्छ नि, तपाईँले पहिला देखेको सिक्किम र अहिलेको सिक्किम है, र फ्युचर पोसिबिलिटिज के कुराहरू चाहिँ गर्नु अझै सिक्किममा अधुरा कुराहरू छन्, यो मेडिकलकै फिल्डमै भनौँ न सर है, के कुराहरू छ जुन चाहिँलाई अझै राम्रो बनाउन सकिन्छ जस्तो लाग्छ तपाईँलाई, अनि के कुरामा काम गर्नुपर्छ, इभन गभर्मेन्टले काम गर्नुपर्छ है, त्यो तपाईँको ओपिनियन के रहेको छ? अनि सँगसँगै जो युथहरू अब तपाईँ जस्तै बिजनेसहरू गर्दै गर्दै अगाडि बढ्न चाहन्छन् है, उनीहरूलाई तपाईँ कस्तो प्रकारले भन्न चाहनुहुन्छ, यो बिजनेसहरू इस्टाब्लिस गर्दाखेरि कस्तो प्रकारले गर्नु, के गर्नु?
यस्तो छ। अब हाम्रो यहाँ चाहिँ एउटा प्रब्लम के आयो भने मान्छे छिटै एकदम हावामा उड्न खोज्छ। बिजनेस यस्तो कि चाहिँ बहुत पेसेन्स चाहिन्छ। गभर्मेन्ट नोकरी लाग्ने बित्तिकै उसलाई गाडी चढ्नु चाहिन्छ, त्यस्तै बिजनेसमा गर्ने साथ उसलाई खालि पैसा मात्रै कमाउनु खोज्छ। त त्यसले गर्दा चाहिँ अब यहाँ जुन चाहिँ हार्ड वर्क बिजनेस जुन चाहिँ छ, it is very difficult to maintain. अब यो चाहिँ अब बिस्तारै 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 चल्दैछ, ठिकै छ।
So over the time gradually नै ग्रो हुने हो।
अब त्यो त
So what would you like to say or तपाईँले कस्तो ओपिनियन दिन चाहनुहुन्छ अब यो फार्मेसीको फिल्डमा भयो है, if the state needs to grow है, सो अब 50 वर्ष पुगेको उपलक्ष्यमा धेरै बटल नेक्सहरू पनि छ नि त, अन्त त्यो बटल नेक्सहरू कस्तो खालको बटल नेक्सहरू छ, कुन कुरामा काम गर्नुपर्छ होला जस्तो लाग्छ सर तपाईँलाई?
ए छ। अहिले present government they are doing well. अनि जबसम्म पब्लिक अनेस्ट भएर काम गर्दैन, गभर्मेन्टबाट सबै चिज आशा राख्नु it is not. तर हाम्रो यहाँ चाहिँ के भयो, नानी जन्मिँदैदेखि एमएलए चाहियो, बिहामा पनि एमएलए, मराउमा पनि एमएलए, बिमारी पनि एमएलए। यो जुन ट्रेन्ड चलेको छ यो चाहिँ हाम्रो लागि घातक हो। मान्छे यहाँ मैले देखेको अब हुनु कसैको मन पनि दुख्ला, तर यो चाहिँ हाम्रो इनफ्याक्ट स्टेटको लागि घातक हो। किन जो मान्छे हार्डवर्क गरेर खाँदै थियो, ए छोड्दैन, तँ पनि एमएलए साहबकोमा जान, त्यो गर्दा के भयो, त्यो हार्म भएर गयो नि, त्यो डिपेन्डेन्ट भयो।
डिपेन्डेन्ट भयो।
त्यो चाहिँ नभएर म चाहिँ भन्छु सबै नानीहरूले खालि गभर्मेन्ट नोकरी नसोचेर आफ्नो खेतीपातीलाई पनि हेर, त्यो बाँझो नराख। जुन बाजे बराजुले सिक्किमे जनतालाई 9 महिना पाल्थ्यो, आज उनीहरूकोमा एक दिनको धान नहुनु एउटा शरम लाग्दो कुरा भयो नि त। पेपरमा त कति हुन्छ, that is all immaterial.
फिजिकली हामी हेर्नु न कि हामी कहाँ छौँ। सब्जी हाम्रो मैले देख्दाखेरि छोगेलको बिहामा मात्रै हामीले अलिअलि सब्जी बाहिरबाट नभए हाम्रो यहीँ लोकल सब्जीले काम चलाएको।
तपाईँ छोगेलको बिहामा पनि हुनुहुन्थ्यो?
छोगेलको बिहा पनि देखेको। छोगेल सर टासी नामगेलको जुन फ्युनरल भएको थियो त्यति बेला हामी स्काउट्सले, प्लिज यति कम्ती हो, हामी स्काउट्सले माथिसम्म जम्मै एरेन्जमेन्ट मिलाएको डेड बडीलाई। स्काउट्सहरू त्यति साह्रो हामीलाई स्टुडेन्ट्सहरूलाई त्यति साह्रो प्यालेसमा उठ्यो। त्यहाँदेखि सर टासी नामगेलको बादमा छोगेलको जुन जब बिहा भयो त्यति बेला पनि हामी स्टुडेन्ट्सहरूले नै स्टोर आएको गेस्ट त्यहाँ अफसर थियो, त्यसको अलावा एक्स्ट्रा जति पनि चाहियो त्यो सब टिएनएको स्टुडेन्ट, पिएनजीको गर्ल्स नानीहरू सबै आएर हेल्प गरेको। त्यसको बादमा अब टाइम आउँछ जाँदै गऱ्यो। त्यहाँ सर टासी नामगेलको फ्युनरलको बादमा अब छोगेलको छोरी जेठीपट्टिको जेठी छोरीको बिहा हुँदा सबै जब त त्यति बेला it was not country, it was state. त्यति बेला पनि बजारबाट हामीहरू जो पुरानो काम गर्ने त्यो गयौँ, त्यहीँ काम गऱ्यौँ। फेरि क्राउन प्रिन्सको उसमा पनि हामीले बस बजारहरूले गयो, जुन चाहिँ अब भेजिटेरियन पार्ट, भेजिटेरियन पार्ट भनेपछि खालि मारवाडी बिहारीमा, त्यसमा नेपाली पनि छ जसले इभन कतिजनाले प्याज पनि खाँदैन, त्यो जम्मै ग्रुपलाई हामीले अलग्गै म्यानेज गरेर राख्यौँ।
त्यो चाहिँ सबै अरेन्जमेन्ट्सहरू तपाईँहरूले गर्नु।
हामीलाई बस हामीलाई त्यो यतिजना अन्दाज छ, प्यालेसबाट 100 जनाको एस्टिमेट दियो भने हामी 125 जनाको हिसाब राख्थ्यौँ। किनभने कोही साथी नन भेजवाला हुन्छ, ए आइज न मेरोपट्टि खाना, यो ह्युमन नेचर हो नि। त्यसले गर्दा हामीहरूकोमा चाहिँ जहिले पनि हामी एक्स्ट्रा नै बनाएर राख्थ्यौँ। सामान हाम्रो टचवुड कहिले पनि सर्ट परेन, छोगेलको बिहामा पनि परेन, सर टासी नामगेलको काममा पनि परेन, 49मा पनि परेन। प्यालेसको जति पनि फङ्सन जो जो पनि भयो as a country or as a state कहिले पनि।
ट्रान्जिसन भयो नि त है। ट्रान्जिसन भयो भने त्यति बेला ट्रान्जिसनको बादमा गभर्मेन्टहरू आए, काजीको आए है। काजीको आइसकेपछि जुन चाहिँ यो एउटा सिक्किममा यो कुरा छ, किन भन्दा ट्रान्जिसन आएकै हो, मोनार्की थियो, अब डेमोक्रेसी आएको हो। डेमोक्रेसी आएर then मोनार्कीको धेरै कुरा राम्रो थियो भन्छन् कसैले, डेमोक्रेसी आएर धेरै अब कुराहरू खोलियो है, अब मान्छेले फन्डामेन्टल राइट्सहरू पाए। त्यसको बादमा छोगेलको शासन कस्तो थियो सर? त्यति बेला कतिको लिबरल थियो क्या छोगेल भन्नुहुन्छ?
सर टासी नामगेललाई त भगवान् भन्दा पनि हुन्छ, जसलाई राम राज्य भन्छ नि, he was that great. Chogyal भने यङ हो, ऊ त अब अहिलेको सिचुएसनमा बढ्नु भएको, अनि he had a foresighted man हो,
सर अब अन्त्यमा है, हामी 50औँ वर्षमा डेमोक्रेटिक कन्स्टिट्युसन भएको स्टेट भएको, इन्डियाको एउटा पार्ट भएको यो सेलिब्रेसन पनि सिक्किमभरि नै भइरहेको छ।
पार्ट भएको।
तपाईँ के भन्न चाहनुहुन्छ सिक्किमेलाई, जो जसले तपाईँलाई अहिले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
म त उहाँलाई यही रिक्वेस्ट गर्छु कि हामी चाहिँ वापस हामी भएरै बसौँ, म नभौँ, मेरो त्यति नै भन्नु। जुन हाम्रो फोर फादर्सहरूले हामी भन्ने सिकाएर गएको थियो त्यसलाई नै कन्टिन्यू गरेको राम्रो।
सरको इन्साइट्सको लागि धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, हामी अन्य इन्टरभ्युजहरू पनि हजुरको साममा ल्याउनेछौँ। हामीले धेरै धेरै व्यक्तित्वहरूको इन्टरभ्युजहरू गर्दै जाँदैछौँ। क्रमैवश हामी तपाईँहरूको साममा इन्टरभ्यू पस्किनेछौँ। जुडेर बस्नुहोला नर्थ इस्ट वेबसाइटसँग। म ललित दाहाल।